लागि बहिनी म कर्णाली नि तर दिम्ला भनी मात्र हेर न घर बसाइ सर दिम्ला। दुःख पाउली ए बहिनी जोबन किन साँच्या छौ, तिमी बाँच्या छौ रको।
A, B, C, D, E, F, G. All I want is to be free.
हामी चाहिँ आज बेगनासको लिप्दी भन्ने ठाउँमा जाँदैछौँ। अनि आजको चाहिँ रमाइलो, हामी साथीभाइसँग रमाइलोवाला भ्लग, अनि तर विथ ग्रेट भ्यू हुनेवाला छ, त्यही भएर लास्टसम्म हेर्नु है त।
यसरी यो माझीकुनाको बोर्ड कटेर है हामी यता जाने। माझीकुनाबाट 200 मिटर यता आइसकेपछि यस्तो तिनवटा बाटो छ, त्यहाँबाट हामीले चाहिँ अफ रोड रोजेर यताबाट जाने है। यो बाटो नछोडिकन जाने हामी। अब तालको भ्यू, अनि यो चाहिँ यस्तो बाटो हुँदै यस्तो राम्रो भ्यू हेर्दै हामी चाहिँ जान्छौँ।
के रे? यहाँबाट हो कि अर्को बाटै छैन?
हेर्न उताबाट छ जस्तो लाग्छ कि।
छैन नि, यही हो।
कति राम्रो दाँता।
बाटो ढलान रहेछ। त्यो के अरे त्यहाँ जाने बाटो हो कि दाइ? आउने बेला नआउनु पनि सक्छ दाइ, धकल्नु पर्छ।
हामी चाहिँ स्कुटर लिएर आउन सक्ने ठाउँसम्म चाहिँ आयौँ। अब यहाँबाट चाहिँ थोरै बाटो हिँड्न पर्ने छ हामी। ल मलाई सबैजनाले बोलेर भिडियो बनाउनु पऱ्यो बोलेर भन्दै हुनुहुन्थ्यो। आजको भिडियोमा चाहिँ म बोलेर ट्राई गर्नेवाला छु है, कोही भ्लग गराउन। दाना हामी माछा फिसिङ पनि आज चाहिँ।
हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फेरि थोरै हाल न, अब ल्याइहाल्यो।
आइपुग्यौँ। कस्तो फिसरम्यान जस्तो देखिरह।
ठ्याक्कै बल्छी धुर्वे, बल्छी धुर्वे भन्ने कि अल्छी धुर्वे भन्ने?
ल हामी चाहिँ अब हाम्रो कहाँनिर आउने भने हो, हामी चाहिँ त्यो स्पटमा आइसक्यौँ होइन। मेरो यतापट्टि देखाउँछु। ल हामी चाहिँ अब यो स्पटमा गएर बस्छौँ। This is it. यो माथि चापी भेटेर त्यहाँ एउटा हजुरबालाई त सोधेको थियौँ हामी, चोर चाहिँ होइन होइन, त्यहाँ भेट्नुभयो भने चाहिँ लिँदा हुन्छ ढुक्कसँग भनिरहेको थिएँ। हामीले चापी खोजेर चापी लगाइराखेको रहेछ।
ला एउटा भन्दा छैन बत्ती त।
हामी चाहिँ चापी त्यहाँ माथि भेट्टाएर, यो चाहिँ मेरो दिमाग हो है, एउटा लाइफ ज्याकेट भयो भने मान्छे हाल्यो भने मरिन्न।
एउटा हो, अर्को त छैन रे।
त्यो के भछ र? त्यो कालो के भयो र? म अटाइहाल्छु नि त्यसमा।
मुसाले काट्दैछ के, बाँध्ने कुरै छैन के?
बाँध्नु पर्दैन, बाँध्नु पर्दैन कि।
ए रहेछ रहेछ,
ल
दामी रहेछ नि त ज्याकेट है, तिम्रो ज्याकेट जस्तो रहेछ हेर न।
कस्तो राम्रो देखिया यार भ्यू। नै हामी चाहिँ यस्तो राम्रो भ्यूमा छौँ अहिले। कस्तो बवाल देखे यार।
व्यापक होला जस्तो छ यार।
जाउँ जाउँ।
हामी आएर सिधै के प्रिपेरेसन रे यो?
खोइ त त्यो दाना ल्याउ न।
ए अहिले
त्यो के हो त?
यो त पिठो हो।
ए हामी चाहिँ माछा मार्नलाई प्रिपेरेसन हुँदैछ।
यो त धेरै भिजाउनु पर्छ कि यो चाहिँ फेरि।
मैदा हालेर के मोमो बनाउनु लाग्छ।
सेटअप हुँदैछ फिसिङ रडको।
बोतलमा नि हाल्ने कि?
यही त बोतल।
उकाली चढेर बिजपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो। आम्मा
कत्रो थाहा लाग्यो।
साथीले मलाई साथीको पारा हेर्दाखेरि अहिले म हाल्छु।
माछा पारा त छैन है। लास्ट ठुलो ल्यायो कि हेर न यो लास्ट लामो हेर।
त्यो त पुरै बनाउने नै होइन नि डार्लिङ।
होइन नि, हुँदैन, खुब काम हिजो त नि अनि त्यसरी नै।
ल खोल्ने सर हान्ने।
होइन के गर्ने हो? पहिला यहाँ समात्नु पर्थ्यो अरे यो।
यहाँ यहाँ यस्तरी यस्तरी
समात्ने।
अलिक उता उताबाट।
1 2 3 go!
यहीँ पुस्छ पर्ला र खै फर्स्ट टाइम हो।
फर्स्ट टाइम यार, लाइफमा फर्स्ट टाइम यार मैले फिसिङ हानेको। बोतलमा हाल्ने के पहन?
3 go! चाहिँ गणेउला खोज्न जानुभयो है त्यहाँ।
मलाई पख मलाई देखाउन।
ए बियरको उपर रहेछ यार, कालो कालो देखेको थियो। माछा एउटा त पार है।
बेजतै हुन्छ।
पास हुन्छ नि।
स्प्रे हाल्ने उताको भ्लग।
नडराइकन है ल। 1 2 3 गो! खै 1 2 3 गो! ल यो ल
पानी छिर्या
नाकमा।
मिराजी ए
दाना छ कि फेरि हेर न, यो टोके होइन कि दाना टुक्क भरेको हुन्छ।
तर आयो दाइ।
4 बजे पछि आउँछ कि माछा, बल्ल साँझ पख आउँछ कि माछा।
पानी परेर चाहिँ बन्द भइसकेपछि पनि यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट।
अब दामी देखिन्छ झन्। अब हामी माछा लिन जाँदैछौँ अब माझीकुना। विनोद के के लिएर आउने हो अर्डर?
हालिदिन्छु है भ्लगमा, हेर्नु।
भ्लगमै जाने भयो फेरि त्यो। उहाँलाई त म्युट गर नि त।
तिनवटा ग्रिल फिस होइन,
ग्रिल फिस होइन, ग्रिल फिस हो।
दुईटा ग्रिल फिस अनि एउटा सिब्रावाला माछा है।
त्यो त भने छैन नि त, भन्नु पर्यो नि त फेरि।
ओ शिट,
भन्नु पर्यो दाइ।
के भने अरे? बनाऊ बनाऊ।
होइन, त्यो नि लिएर आउँछौँ, त्यो नि लिएर आउँछौँ हामी।
सिधै दिएला पानी नहोला पनि साह्रै।
कहाँ हो तँलाई पिक हान्ने? बाटोमा पिक हान्न पर्ने हो एकजनालाई फेरि।
त्यो ठुलो कटिङ पिस फ्राई खायो हुन्छ नि त। कटिङ पिस फ्राई बनाउनु।
कटिङ फिस भन्दा त्यो अर्को सानो नै खाम।
त्यस्तै होइन, सानो सानो भयो यो।
ग्रिल फिस दुईटा मात्रै ल्याउनु।
ए ल
सकिन्छ।
सकिन्छ, एकजना भएपछि सकिन्छ।
तेरो पनि वाटरप्रुफ होइन यो। बाटोमा एकजनालाई पिकअप हान्दैछौँ हामीले। उता आइज आइज, तुफान गएर आइदिउँ अब। माझीकुनामा माछा लिन जाँदै।
सकेला
सकेला।
जहाँ सकिन्छ त्यहाँ चढाउनु।
अँ चढ्दै चढ्दै छिटो पुगिन्छ नि त।
सकेला चढ्न
सकिन्छ।
जुरुक्क उठ्न।
एउटा खुट्टो माथि राख्ने हो नि अर्को, पहिला पहिला एउटा खुट्टो माथि ल्याउने हो नि, सँगसँगै दुइटा आउँछ नि।
हो र।
पढ एउटा खुट्टो माथि ल्याउनु पहिला, एउटा खुट्टो माथि ल्याउनु।
कि तानिदिउँ तानिदिउँ र तानिदिउँ।
हो त्यसरी, हो त्यसरी। ल आइहाल आइहाल आइहाल।
मछली जलपरा, जलपरालाई ल्याइसकियो।
के लडे जस्तो भयो यहाँ त। जलकुम्बी के अरे, जलगैँडा
जल पर्यो
जलपरी जलपरा।
जलगैँडा जलपरा जलपरा ओडी त हेब्बी
है माछा। ल अहिले चाहिँ हामी माछा लिन जाँदैछौँ माझीकुना।
माझीकुना
ल दाइले चाहिँ हामीलाई लगिदिँदै हुनुहुन्छ।
दुइटा भए हो कि भन्न।
दाइको नाम चाहिँ के अरे?
बुद्धिनाथ
त बुद्धिनाथ कणेल दाइले चाहिँ हामीलाई पारी लगिदिँदै हुनुहुन्छ। आज चाहिँ धेरै राम्रो मौसम परेछ। यता चाहिँ हाम्रो निरजजी, ल यता चाहिँ हाम्रो विकास ताल। सर यस्तो राम्रो मौसम परिरहेछ। ल है त, अब चाहिँ हामी यहाँबाट माछा लिन जाँदैछौँ।
एउटा मेरो फोटो हाल्नु नि त्यताबाट।
भर्खरै यो चाहिँ हाम्रो बेगनास गाउँ, बेगनास कोट पनि देखिँदो रहेछ यहाँबाट। ल हाम्रो बुद्धि दाइले चाहिँ खतरा ख्याइराख्नु भयो।
ठ्याक्क यहीँ त हो नि होइन
ढुङ्गा चाहिँ डेन्जर ठुलो रहेछ यहाँ चाहिँ। ह जग्गा भएको।
हाम्रो ऊ के भएको
अँ हामी चाहिँ अहिले माझीकुना पुग्न थालिसक्यौँ है। कपडा पनि लगाएको छैन। यो चाहिँ हामी पहिला बेगनासबाट झर्ने बेलामा चाहिँ बाटो नहुँदाखेरि चाहिँ यहाँबाट कहाँबाट उतैबाट त हो नि, यो कुनाबाट चाहिँ डुङ्गा चढेर चाहिँ पारी जान्थ्यौँ।
उता उता अझै देखे होइन, ऊ त्यहाँबाट उता भित्र
अनि यो चाहिँ माझीकुना भइहाल्यो, माझीकुना।
पहिला माझीकुना
अझ त त्यहाँ डुङ्गै बस्दैन नि, माझीको नाम मात्रै बस्छ डुङ्गा। त्यही पनि मान्छे डुङ्गै चढ्दैन अझै, त्यताबाट आउने बस आइरहेको हुन्छ, आफ्नै बाइक हुन्छ नि त सबैसँग।
हामी त अहिले यहाँ पारी आइपुग्यौँ है। यहाँ चाहिँ अब यहाँनिर जी हुनुहुन्छ। यहाँ चाहिँ हामी अहिले चाहिँ हामी टक्क सनसेट हुने बेलामा चाहिँ माछा कुरेर बसिरहेछौँ। हामी बसेको चाहिँ ऊ पारी त्यो रुख भएतिर हो। माछा आउँछ, टक्क माछा लिएर जाने अब यहाँबाट। अब चाहिँ हामी यो फिस हामी पारी जाँदैछौँ।
घर लाएको यो।
चाउचाउ साँधेको पनि हाल्दिनु छ दाइले, अलिकति खाइदिइहालौँ न।
मैले भनेको
कम्प्लिमेन्ट्री
चाउचाउ साँधेको बिर्से जस्तो पैसा थिएन।
थिएँ
कम्प्लिमेन्ट्री हो क्या यो। दाजुले चलाइराख्नु भएको। अहिले चाहिँ हामी यो माछा लिएर फर्किँदैछौँ है पारी। ल यता चाहिँ हाम्रो दाइ, दाइ ठिक छ नि होइन?
एकदम।
हामी यहाँ माछा खाँदैछौँ। हाई
हाई।
Hi guys,
हामी चाहिँ डुङ्गामा
माछा ग्रिल फिस के
गएर माछा लिएर आएर होइन, माछा खाँदै अहिले डुङ्गा लिएरै माछा आफै माछा डुङ्गा लिएर माछा खाँदै हिँडिरहेको अहिले। This is grill fish. उता जाने हो है हामी चाहिँ, त्यहाँ पुग्ने हो है।
मेरो स्टोरी सेयर नगर्ने मान्छे।
त्यो चाहिँ हाम्रो लिप्दी भयो। Thank you guys.